चट्ट लगाएर मुटुबाट सुरु गर्नु है त ल।
मान्छेको मुटु नि यसरी खाइदियो भने कस्तो मिठो हुन्छ होला नि।
दामी हुन्छ होला नि। म त
आजको मेन मासु खाने चाहिँ भनेको सरोज दाइ हो, हामीले चाहिँ होइन।
कसले पक्रिरहेको छ?
यस्तो पाराले त कसैले खाँदैन होला नि। म चाहिँ मासु भुटेकोमा बसी भात चाहिँ चाहिन्छ नै।
दामी।
लिम्बुनी केटी बिहे गऱ्यो भने नि चाहियो के।
राईको हाम्रो पनि चाहिन्छ कि भाइ, हाम्रो पनि चाहिन्छ।
हाम्रो भन्दा अलिक दर्रै चाहिन्छ त्यो।
साथीहरू, यो चाहिँ आफ्नै घुरेनमा उत्पादन भएको अनि यो पनि उत्पादन हुँदै गरेको है साथीहरू।
ल यसलाई चट्ट लाएर हान्नुपर्ने हुन्छ आज। हामी चाहिँ अनि रातभरि पिउडा हन्टिङ गरेर चाहिँ सुँगुर हन्टिङ हान्न हिँडिसकेको होइन त भाइ? अलिक जोस जाँगर देखाउ न हौ यार। छ्या। रातभरि मुरमुरेको मुरमुरे गर्छ यार।
सुन्नु दिनु पर्यो नि त कमसेकम।
म भिडियो त्यो भ्लग हानेर एडिट गरेर एक्सपोर्ट गरेर भ्लगलाई पोस्ट गरेर थम्बनेल बनाएर पब्लिक गर्दा बिहान 6को ठ्याक्कै 6:20 भइसकेको थियो यार। भाइ मेरो भाइ त्यस्तो हो कि गाइस, म यति धेरै मेहनत गरिरहेको छु कि त्यति धेरै मेहनत गर्दा पनि तपाईँहरूले साथ सपोर्ट दिनुहुन्न भने म केही भन्दिनँ। मलाई भन्नु केही छैन, मलाई भन्नु केही छैन। त्यही नै हो। अब चट्ट लगाएर सो शुभ बिहानी, good morning, welcome to my vlog.
हामी आफ्नै गाउँमा उत्पादन भएको बाटोमा हिँडिरहेका छौँ हजुरहरू।
हामी चाहिँ आफ्नै तपाईँहरूको शुभ बिहानी कसरी सुरु भयो? हामी चाहिँ आफ्नै गाउँघरमा उत्पादन भएको हाम्रो आफ्नै लोकल बाटोमा हिँडिरहेका छौँ साथीहरू।
बाटोमा परेको बाटो
हामी चाहिँ अनि यहाँनिर मासतिर गएर यो भाइको चाहिँ होइन सुँगुर च्वाचे चाहिँ चट्ट लाएर काट्नुपर्ने हुन्छ साथीहरू। अनि त्यस पछाडि मासु खानुपर्ने हुन्छ।
सरले बिहान बिहानै मलाई त शुभ पो भयो त। बिहान बिहानै शुभ पो भयो।
कसले दियो फेरि त्यस्तो यार?
हट जाडोमा हङकङ
गर्मी भए चाहिँ सुहाउँथ्यो। आहा। ल अनि त्यही नै हो होइन, आजको भिडियो चाहिँ चट्ट लाएर सुँगुर हन्टिङ हुन्छ है त। ल सुँगुर च्वाचे हन्टिङ गरेर चाहिँ खानुपर्ने हुन्छ। त्यही नै हो। अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला, सब्सक्राइब गरेर हेरिराख्नु होला, जानु होला होइन।
मैले गर्दैछु।
यस्ता पनौतीहरू हुन्छ यो। अब आफ्नै मान्छेको हेर नजिकको तीर्थ हेला भनेको हो कि के हो साँच्चै यार है, यो त भएन नि त। अनि चाहिँ होइन आज चाहिँ मैले टक्क लगाएर अब भिडियो एडिट गर्दा रातभरि भनिहालेँ अघि नै, गर्दाखेरि चाहिँ टट्ट 6:30 बजिसकेको छ, त्यतिखेर पोस्ट गरिदिइहालेँ। फेरि एकछिन अनि सुतेको, एकछिन सुत्दा पनि फेरि टक्क मस्त सपना देख्दै रहेछु, उठिहाल्यो।
अब भोलि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस सबैलाई।
ए ए ए ए ए ल हामी चाहिँ चट्ट लगाएर अब घर पुगेरै भेट्छौँ है त। च्वाचे देखाउँछु म तपाईँहरूलाई, त्यहाँनिर कत्रो छ है साथीहरू। अनि सुँगुर चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँदैछु कि कतिवटा खोर छ हौ यार, ती तिनवटा पो रहेछ त। यो हेर्न त माल आजको।
आफ्नै घुरेनमा उत्पादन भएको।
साथीहरू, यो चाहिँ आफ्नै घुरेनमा उत्पादन भएको अनि यो पनि उत्पादन हुँदै गरेको है साथीहरू।
ल यसलाई चट्ट लाएर हान्नुपर्ने हुन्छ आज
अब मङ्सिरमा सायद जुरेन मेरो त्यस्तै भएर
है, जुराउनु पर्थ्यो नि त।
मङ्सिरको लागि राखेको नि, गइगयो त मङ्सिर।
ल वैशाखमा हुन्छ
छोडिदिएन कसैले, छोडिदिएन।
है, छोडिदिएन, छोडिदिएन चाहिँ होइन। ल
यो फेरि एकदम सोझो सुँगुर छ क्या मेरो चाहिँ, के भएको
ठिक छ।
कनाएर कनाएर म चाहिँ यसलाई बानी पारेँ।
कति होला यो लगभग?
खोइ कति छ।
तिन परिवार पो के हो नि घरिघरि।
स्याक्का दुसुपा होइन नि त।
अब त स्योक्काने सेला मेबी म।
लिम्बुनी चाहिँ, लिम्बुनीले ल्याउनुहुन्छ भने चाहिँ यस्तो चाहिँ डल्लै चाहिन्छ है, दुईटा सम्भवमा।
अलि उताबाट चाहिँ लगाउ न त, घोट नि त, देखेन कि राम्रो।
ए।
हो।
के त्यो धाँचेको राखेको?
हजुर। होइन नि यो त।
ल।
खतरा भइगयो नि त।
खतरा।
पनिसले त उँभो लगेको नि त। ल, हाम्रो सितन रेडी भइसक्यो।
तिउरा कतिवटा माऱ्यो? दुईटा मारेको, एउटा एक ठुम्का पकाएको थिएँ। चिकन लेग पिस त दाइलाई हालिदिएको, लास्टमा मलाई पर्यो।
तिमी त्यस्तै छौ त अनि है।
दिएको दिँदा पनि हो, पिउराको त्यो पलमा 18 हो, बुढो त हो, छाड्दैन हो। हाम्दीको पालो पर्ने छ, मेरो पालो एउटा फिला खाइदिउँ।
अब बेबिन फिला चाहियो, मेला गएको नि।
ल। गिराउ, गिराउ।
आज यो हप सुदका फेरि।
हान न, हान। यता हेर, यता हेर।
पटाक पुटुकमा अनि मा।
उम्बी चाहिँ नि मा।
हले इदा चाहिँ इदा फेसी मै। हो, काता। ने।
मेरो चाहिँ वार्ता छ।
लिम्बुनी केटी बिहे गर्यो भने नि चाहियो के?
राईको हाम्रो पनि चाहिन्छ के? भाइ, हाम्रो पनि चाहिन्छ।
हाम्रो भन्दा अलिक डर्रै चाहिन्छ त्यो चाहिँ।
कहाँ लिम्बुनी त फिलाले हुँदैन।
डल्लै चाहियो।
डल्लै चाहियो। हाम्रै त डल्लै चाहिन्छ।
त्यसमाथि त्यतिले मात्र भए त हुन्थ्यो नि।
पहिला सबै चिर न।
पुरै नै भयो नि।
हजुर, मेरो खुट्टा अलिक हुँदैन कि।
कस्तो पसिनै आउला जस्तो भयो त हौ।
हान न, हान न त्यतिको त।
के साह्रो चाम्रो हौ।
गुदी छैन सम्म। भाइको गुदी छैन सम्म।
लप्का खन्का भएन त्यहाँ अप्ठ्यारो जो चाहिँ।
हजुर, 10 मेगा दिएको थिएन, 10 वटा।
10 वटा। आला कि लैजाउँ फेरि।
कमजोरी भयो।
डिसेम्बर।
अनि दो खेतियाको खनिले बस्नु धेरै उठ्छ।
अब तर्दो।
ल, मान्छे एकदम राक्षसै हो है। भाइ।
म त होइन, म त होइन।
हेर, हेर, चैँ गर्दा गर्दै। ल। यो चाहिँ मेरो मासु। यो कसको हो? हँ?
खाइसक्नु भएन छ।
खै, चट्ट लगाएर मुटुबाट सुरु गरौँ है त ल।
मान्छेको मुटु नि यसरी खाइदियो भने कस्तो मिठो हुन्छ होला नि।
दामी हुन्छ होला नि। म त कसरी दिए पनि खान्थेँ यार।
हो के?
खाइदिन्छु।
पकाएर दियो भने त खाइन्छ होला है। मासु बिना बाँच्न नसक्नेहरूले त। होइन, कस्तो भात हो कुन? ए, हिजोको भात।
हिजोको हो। के हो यो चाहिँ, पोलेको हो?
आजको मेन मासु खाने चाहिँ भनेको सरोज दाइ हो, हामीले चाहिँ होइन।
कसले पक्रिरहेको छ?
त्यही त मलाई पठाउनु दिएको हो अब।
राख्न सक्छु म।
गफ गर्दा गर्दा यहाँ सकिनु लागिसक्यो। भर्ती चप्ने धुनमा दिएको दिएकै छ।
यस्तो पाराले त कसैले खाँदैन होला नि। म चाहिँ मासु भुटेकोमा बसी भात चाहिँ चाहिन्छ नै।
दामी। मासु चाहिँ कलिलो ठिक्क छ, खानु लायकको दामी।
हो।
यस्तै देखाइदिउँ होला।
अस्ति भोजपुर हुँदा आएपछि काट्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
यहाँ यो।
हामी उता थियौँ नि त भोजपुरमा त्यति बेला।
नुसी छैन हौ, नछान्नु न।
टिप्दैन त हातले यार, के भएको?
बङ्गेको हातले टिप्दैन क्या दाजु, राम्रो जस्तो सिधा हुनु पर्यो, एकदम सिधा।
एबाला हो बे म।
सक्ने चाहिँ डिउबे ल पो।
नेपाली बोल, नेपाली बुझ्ने सबैले।
उहाँको कान्छीपट्टि हो नि त। के भयो त?
अप्ठ्यारो पो भयो।
लोप्चा नि उन्चे सुचे काका नि।
लु खाए ल।
खाए ल।
किन हाँसेको? आहा, हाँसेको होइन नि।